नमो रत्नत्रयाय। बुद्धं गच्छामि शरणं यावद बोधिमण्डतः, धर्मं गच्छामि शरणं बोधिसत्त्वगणं तथा। स्वागत छ आदरणीय दर्शकवृन्द, आज फेरि म यहाँहरूलाई नयाँ एपिसोड लिएर आएको उपस्थित भइसकेको छु। हामीले गएको एपिसोडहरूमा बोधिचर्या अवतार सम्बन्धी कुराहरूलाई, बोधिचर्या अवतारमा जिनपुत्र शान्तिदेवले कस्तो प्रकारले टिप्पणीहरू गर्नुभएको छ अथवा कसरी कलम चलाउनु भएको छ, कसरी लेख्नु भएको छ, बोधिचर्या अवतारमा त्यस्तो के छ अरू कुनै ग्रन्थहरूमा पाइँदैन। त्यही भएर चाहिँ यो ग्रन्थ अत्यन्त प्रसिद्ध छ, लोकप्रिय छ। यो बोधिचर्या अवतार केही हाम्रा धर्ममित्रहरूको अनुरोध अनुसार अथवा उहाँहरूको रिक्वेस्ट अनुसार हामीले चाहिँ तपाईहरू समक्ष सबैले बुझ्ने गरिकन सरल भाषामा यो बोधिचर्या अवतारलाई हामीले क्रमबद्ध रूपले व्याख्या गरिरहेका छौँ। आउनुहोस्, आज हामी ढिला नगरी फेरि यो नयाँ एपिसोडमा प्रवेश गरौँ। नयाँ एपिसोड आजको छ 13औं एपिसोड। यहाँ के भनेको छ त भन्दाखेरि, कोमल चहकिलो तथा विचित्र वस्त्र सयौं उत्तम आभूषणहरूद्वारा आर्य समन्तभद्र तथा मञ्जुश्री लोकेश्वर आदिलाई विभूषित गर्दछु भनेर भनिएको छ। यो 13औं स्ट्यान्जा हो। आदरणीय दर्शकवृन्द, हामीले सुरुमा चाहिँ हामीले बोधिचित्तको अनुशंसा हेऱ्यौँ सुरुको अध्यायमा, र यो दोस्रो अध्याय चाहिँ दोस्रो परिच्छेद चाहिँ पाप देशना हो, पाप कसरी कटी गर्ने भन्ने विषयमा यो छ। आदरणीय दर्शकवृन्दहरूले के बुझ्नुपर्छ भने चाहिँ यो पाप कटी गर्नेमा 10औं श्लोकमा यहाँ चाहिँ जुन चाहिँ हामीले न्युङ्नेहरू बस्दाखेरि र अन्य साधनाहरू गर्दाखेरि तपाईहरूले स्नान गर्नुहुन्छ नि, ठुसोल गर्नुहुन्छ नि, ठुसोल थाहा छ है तपाईहरूलाई? हजुरहरूले ठुसोल थाहा छैन भने स्नान गर्ने हो। जस्तै तपाईँले बर्मामा, क्याम्बोडियामा, लाओसमा, थाइल्यान्डमा, भियतनाममा अनि सिङ्गापुरमा, श्रीलङ्कातिर बुद्ध, बेबी बुद्धलाई यसरी चाहिँ पानी हालेको, शरीरमा यसरी नुहाइदिएको, पानी हालेको हुन्छ नि होइन, सफा एउटा डाँडोले चाहिँ यसरी स्कुपले चाहिँ पानी शरीरमा हालेको देख्नुहुन्छ नि, त्यो चाहिँ खास गरिकन ठुसोल अथवा स्नान भनेर भनिन्छ, काय स्नान भनौँ न। भगवान बुद्धको शरीर त्यस्तो स्नान गर्नुपर्ने त केही पनि थिएन, तर पनि भगवान बुद्धको शरीरलाई, कायालाई स्नान गर्यो भने हामीले अपार पुण्य लाभ कमाउन सकिन्छ भन्ने विश्वासको कारणले स्नान गर्ने हो है त। नत्र होइन भने न त भगवान बुद्धको कायालाई स्नानै गर्नुपर्छ, न त भगवान बुद्धलाई हामीले जल नै दिनुपर्छ, पुष्प नै अर्पण गर्नुपर्छ, केही पनि गर्नु पर्दैन। तर पनि जब हामीले जल, पुष्प, धूप, दीप, नैवेद्य, गन्ध, अक्षत, चन्दन, लेपन, चूर्णले पूजा गर्छौँ भने भगवान बुद्धलाई भन्दा पनि हामीलाई चाहिँ पुण्य आर्जन गर्ने हो, हामीलाई प्राप्त हुने हो है त। त्यसको लागि हामीले त्यही भएर चाहिँ हामीले न्युनेहरू व्रत बस्दाखेरि तपाईँले यो स्नानहरू चाहिँ कहाँबाट लिएको होला भन्यो भने चाहिँ यो जिनपुत्र शान्तिदेवले लेख्नुभएको छाङछुप सेम्पे चोपला जुक्पा भन्ने बोधिचर्या अवतार नामक पुस्तकको यो 10औं श्लोकबाट चाहिँ त्यो यो स्नान गर्ने, ठुसोल गर्ने चाहिँ सुरु हुन्छ। जस्तै ठुकी खङबा सिन्तु टिसिम्पा सेल्की सासी सालसिङ छेर्वा तार रिन्छेन बर्वे कवा युवङदेन मुदी वेजे लारे ठेवा तेर तेसिन सेक्तन ती सेनामला रिन्छेन बुम्बा माङबो पिगी छु युवङ लेकबर कवा लुताङनी रोलमा चेबा तुमी कुठी सोल भनेर चाहिँ, कुठी सोल भनेर चाहिँ अनि तपाईँले ओम सव तथागत अभिषेक कते समय शिराय हुङ श्रियम हुङ होइन, यस्तो यस्तो कुराहरू छ नि होइन। त्यस्तो चाहिँ त्यो चाहिँ कहाँबाट आएको त भन्दाखेरि चाहिँ यो चाहिँ जिनपुत्र शान्तिदेवले रचना गरेको, कसरी त्यो स्नान चाहिँ कसरी गर्ने, बुद्धको बोधिसत्वहरूलाई स्नान कसरी गर्ने भन्ने चाहिँ। अनि स्नान गरेपछि हामीले के भन्छौँ भने तेता कोला छोङबा मेबे चाङला टिरा गोबे कुछियो कुछियो भने चाहिँ त्यता अब नुहाइसकेपछि त हामीले अब शरीर चाहिँ टावलले पुस्नु पर्यो नि होइन। तर यहाँ चाहिँ कस्तो हुन्छ, चाङला टिरा गोबे कुछियो ल हेर्नुहोस्, अतुलनीय वस्तुद्वारा शुद्ध तथा सुगन्धित तरिकाले पुस्ने छु रे।
त्यो टावल पनि, त्यो रुमाल पनि तपाईँको सितिमितिको होइन अरे, त्यसमा सुगन्ध आउँछ अरे, चन्दनको सुगन्ध आउँछ अरे, अनेक प्रकारको औषधिहरूको जडीबुटीहरूको सुगन्ध आउँछ अरे। त्यस्तो लुगाले चाहिँ म भगवान बुद्धको शरीरलाई पुछ्नेछु भनेर चाहिँ चौवाटी र गोबे कुचिरो कुचिहो तिने तेल खादो लेगिरुबे नसा सिन्धु टिसिम धम्बा बुल भनेर भनेको छ। अनि त्यसमा चाहिँ हामीले के गर्ने त, त्यसपछि पुछिसकेपछि अनेक रङ्गी बिरङ्गी होइन, हेर्दाखेरि एकदम मनमोहक अत्यन्त राम्रो सुन्दर सुगन्धित अनि वस्त्र चाहिँ म अर्पण गर्दछु भनेर चाहिँ त्यसो गर्नुपर्ने हुन्छ। अनि त्यो कुछियो भन्दाखेरि चाहिँ हामीले अब यो चाहिँ अलिकति तन्त्रको कुरा पनि छ। अब यहाँ मैले तपाईँहरूलाई चाहिँ त्यो साधनामा गर्दाखेरिको एउटा दुईवटा चाहिँ मैले चाहिँ तपाईँहरूलाई खास देखाएको मात्रै हो, कहाँबाट चाहिँ यो सुरु भयो भनेर चाहिँ अहिले वास्तवमा मैले तपाईँलाई तन्त्रको बारेमा सिकाइरहेको छैन, किनभने यो चाहिँ नितान्त सूत्रमा आधारित हो हैन, सूत्रमा आधारित हो। र त्यस्तै गरिकन यो चाहिँ ग्रन्थ चाहिँ भगवान बुद्धको बोधिचित्त कसरी उत्पन्न गर्ने, पाप कसरी कटी गर्ने भन्ने सम्बन्धी हो। तर पनि यहाँ ठुसोको कुरा आएको हुनाले हामीले चाहिँ यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि अनि यहाँ चङ्लाटी र गोबे कुची हो भनेपछि कतिपयहरूले चाहिँ के हुन्छ भन्दाखेरि जस्तै तेताकुला चौबा मेबेको चङ्लाटी र गोबे कुची हो भन्दाखेरि ओम हुङ त्रम ह्री आ काय विशुद्ध न स्वाहा भनेर चाहिँ भनेको छ। यो चाहिँ तपाईँको पञ्चबुद्धको कन्सेप्ट हो। तपाईँको चाहिँ नि यसमा चाहिँ पाँचवटा अक्षर सिलेबसहरू हुन्छ होइन। ओम हुङ त्रम ह्री आ काय विशुद्ध न स्वाहा। काय भनेको त शरीर भयो, त्यो मन्त्र जप्यो भने चाहिँ अनि यसरी पुछेको चाहिँ हातले पनि यस्तो गरेको हुन्छ होइन। तर वास्तवमा चाहिँ नि यो लाओस, क्याम्बोडिया र थाइल्यान्डतिर जस्तै गरेर हामीले चाहिँ बुद्धको शरीरमा पानी हाल्दैनौँ यहाँ नेपालमा, भोटमा चाहिँ, भुटानमा चाहिँ। तर पनि के चाहिँ गर्न सकिन्छ भने हामीले चाहिँ त्यो जुन चाहिँ एउटा चाँदीको ऐना राखेको हुन्छ, गोलो ऐना, अनि त्यसमा चाहिँ कलशले पानी हाल्दै जाने हो। ओम सर्वतथागत अभ्यसिते गते समय सिर्याय हुँ भनेर चाहिँ त्यो चाहिँ हामीले त्यहाँ जब पानी हाल्छौँ नि, अनि पछि त्यो पुछ्दाखेरि पनि साँच्चीको बुद्धको शरीरमा पुछ्ने होइन कि त्यो ऐनालाई, त्यो चाँदीको ऐनालाई चाहिँ हामीले यस्तो गरेर चाहिँ यसरी पुछ्ने हो। अनि त्यसो गरेर चाँदीको ऐना पुछेर चाँदीको ऐना यसरी देखाउने हो चारै दिशातिर होइन। बुद्ध तथा बोधिसत्वहरूलाई मैले यसरी पुछेको छु है भनेर चाहिँ यस्तो गर्ने चाहिँ चलन चाहिँ हाम्रो छ। त्यो चाहिँ मैले त्यो ठुसोल चाहिँ कहाँबाट आएको रहेछ त भन्दाखेरि जिनपुत्र शान्तिदेवले रचना गरेको ती हरफहरूबाट चाहिँ लिएको रहेछ भनेर हामीले बुझ्नुपर्ने हो। चाहे त्यो न्युङ्नेमा गरोस्, चाहे त्यो तपाईँले अर्को अर्कै उसमा प्रसङ्गमा गर्नुहोस्, अरू साधनामा पनि किन नहोस्, तर यो चाहिँ कहाँबाट ल्याएको त जिनपुत्र शान्तिदेवले रचना गरेको हरफहरूबाट निकालेको रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अब फेरि हामी जाउँ। अहिले पनि हामीले यो भगवान बुद्धलाई अनेक प्रकारको वस्त्र चढाउने, रत्नहरू चढाउने, पुष्प चढाउने, धूप चढाउने, दीप चढाउने, गन्ध नैवेद्य चढाउने, गन्ध भनेको सेन्ट है, एकदम बास्नादार चिजहरू चढाउने, अनि रस भनेको चाहिँ खानेकुराहरू, नैवेद्यहरू होइन। अनि स्पष्टव्य भनेको चाहिँ जस्तै अब लुगाहरू होला, रुमालहरू होला होइन, टावलहरू होला, धेरै राम्रो राम्रो लुगाहरू हामीले चढाउने, चिवरहरू होला होइन, त्यसरी चढाउन सकिन्छ। त्यो चढाउने कुरा चाहिँ यहाँ भइरहेको छ। यसमा हामी 14औं स्तान्जामा जाउँ। सारा त्रिसहस्र लोकधातुमा उत्तम उत्तम गन्ध द्रव्यहरूले मुनिन्द्रहरूका कायहरूलाई अनुलिप्त गर्दछु। अनुलिप्त भनेको त्यो जुन हामीले लोसनहरू लाउँछ नि, बच्चा नुहाएपछि लोसनहरू लाउँछ नि, त्यो लोसनहरू लाउने कन्सेप्ट चाहिँ कहाँबाट भयो त भन्दाखेरि पहिला बुद्धकालीनमा चाहिँ हो यसरी चाहिँ नुहाइसकेपछि यसरी लगाइदिन्थ्यो होइन। अनि त्यो चाहिँ म लगाउँछु भनेर यहाँ भनेको छ। जुन राम्रो तरिकाले तताएर माझेर अनि धोएको सुवर्णको प्रभावको समान उज्याला हुन्छन् अरे। ल हेर्नुहोस्, अब कति चम्किन्छ भनेर भनेको। कुनै पनि थालहरू धेरैसम्म नमाझेर राखेको छ भने अलिक कालो हुन्छ होइन, त्यसलाई माझ्दाखेरि जसरी टल्किन्छ त्योभन्दा पनि राम्रो टल्काउने गर्छु अरे। मुनिन्द्रलाई पूजा गर्दै मनमोहक मन्दरवा पुष्प, मन्दरवा पुष्प भनेको चाहिँ एउटा कमलको फुलको नाम हो, उत्पला पनि भन्छ, मन्दरवा पनि भन्छ होइन। तर यहाँ मन्दरा भन्ने एउटा पुष्प हुन्छ, अनि उदुम्बर भन्ने एउटा भन्ने पुष्प पनि हुन्छ। उदुम्बर चाहिँ जब यो लोकमा चाहिँ बुद्धहरू जन्मिन्छ अरे त्यति बेला फुल्छ अरे होइन। अनि जब त्यो बुद्धको अब बुद्धले शरीर त्याग गर्ने बेलामा चाहिँ त्यो उदुम्बर फुल चाहिँ कहिले पनि ओइलिँदैन अरे। तर जब बुद्धले शरीर त्याग गर्दै जान्छ त्यो उदुम्बर भन्ने फुल पनि ओइलिँदै जान्छ त्यो भएर भगवान बुद्धको शरीर त्याग गर्ने बेलामा पनि कुशीनगरमा पनि त्यहाँ एकजना चाहिँ ऋषिमुनि तपस्या गरिरहनु भएको थियो। उसको अगाडि चाहिँ, उसको कुटीको अगाडि चाहिँ एउटा फुल थियो, त्यो चाहिँ उदुम्बर फुल भन्ने। त्यो फुल चाहिँ फुलेको बेलामा एकदमै राम्रो हुन्थ्यो अरे, शुभ हुन्थ्यो अरे, राम्रो हुन्थ्यो अरे, होइन, सुख हुन्थ्यो अरे, शान्ति हुन्थ्यो अरे, समृद्धि हुन्थ्यो अरे। तर एक दिन चाहिँ त्यो फुल चाहिँ अलि ओइलिने ओइलिने लागेको जस्तो उसले त्यस्तो देखेपछि अनि चाहिँ त्यो ऋषिलाई एकदमै खपी खान नसकेर उसले चाहिँ म यो कुरा चाहिँ बुद्धलाई नै सोध्नु पर्यो भनेर उहाँले चाहिँ खोज्दै खोज्दै जाँदाखेरि कुशीनगरमा बुद्धलाई भेटेर अनि उहाँले यो फुल ओइलियो किन होला भन्दाखेरि चाहिँ अनि भगवान् बुद्धले यो फुल चाहिँ बुद्धको आगमन हुने बेलामा फुल्छ र बुद्धको परिनिर्वाणमा प्रवेश गर्ने बेलामा चाहिँ यो आफसे आफ ओइलेर जाने हो भनेर चाहिँ उहाँले त्यस्तो भन्नुभएको थियो अरे। र त्यो ऋषि पनि रुनु भएको थियो अरे। किन भन्दाखेरि बुद्धले चाहिँ अब यो छोडेर जाने भयो होइन, यस्तो किन हुने भयो? किन भन्दाखेरि तपाईँको धेरै मान्छेलाई सोच्छ कि ब्रह्महरू एउटै मात्रै हुन्छ, ब्रह्म धेरै प्रकारको हुन्छ। भगवान् बुद्धलाई बारम्बार धर्म देशना गर्नुहोस् न भनेर यसरी चाहिँ रिक्वेस्ट गर्ने ब्रह्म चाहिँ को हुनुहुन्थ्यो त, आग्रह गर्ने ब्रह्म चाहिँ सहमपति ब्रह्मा भन्ने हुनुहुन्थ्यो होइन। अनि त्यही भएको कारणले त्यो ऋषि पनि तपाईँको चाहिँ एकदम पीरले अनि रुनु भएको थियो भन्ने कुराहरू छ। त्यही भएर यहाँ अहिले उदुम्बरको कुरा आए, उदुम्बर त यहाँ छैन, तर पनि मैले तपाईँलाई यहाँ चाहिँ मन्दरा भन्ने एउटा पुष्प, मन्दरा भन्ने पनि फुलै हो, पद्म तथा उत्पल लगायतका मल्लिका आदि, मल्लिका होइन आदि सबै सुगन्धित मनमोहक मालाहरूद्वारा त्यस्तो फुलहरू उनीहरूको माला क्या, माला, त्यो मालाले चाहिँ अनि फुलमालाले चाहिँ अब उहाँहरूलाई मनमोहक धूप बालेर, यसमा चाहिँ 16औं स्ट्यान्जामा उहाँहरूलाई मनमोहक धूप बालेर धूपको बादलले व्याप्त गर्नेछु, अनेक भोजन तथा पेय पदार्थको अनेक नैवेद्य समेत अर्पण गर्नेछु। म अब सबै कुराहरू, चिजहरू, राम्रो चिजहरू अर्पण गर्ने, किनभने हामीले नुहाइसक्यौँ नि होइन, बुद्धको कायालाई नुहाइसकेपछि हामी यस्तो यस्तो चिजहरू चढाउँछौँ, फुलहरू, धूपहरू, दीपहरू, सुगन्ध नैवेद्यहरू, त्यस्तै गरिकन अनेक प्रकारका पकवानहरू चढाउँछौँ भनेर भनेको छ। 17औं स्तान्जामा हेरौँ, सुवर्ण कमलहरूमा पङ्क्तिले सजिएको रत्न प्रदीपहरू पनि समर्पित गर्नेछु, सुगन्धले लिप्त त्यस कुटिमहरूमा मनमोहक पुण्यगुच्छहरू फिजाउनेछु। ल हेर्नुहोस्, अनि उहाँ बस्नुहुने ठाउँमा चाहिँ पुष्पहरू छर्किनेछु रे, बिछाउँछु रे, ताकि त्यो फुलको सुगन्ध चाहिँ आइराखोस्, चारैतिर व्याप्त होस् भनेर। 18औं स्तान्जामा हेरौँ, त्यो विमान रमणीय गीतहरूले मुक्तमणिहरूका हारहरूले सुशोभित आकाशमा चम्किएर दिशामुखहरूलाई विभूषित गर्ने स्तुति र गीतहरूले रमणीय मैत्रीहरूलाई अर्पण गर्नेछु। ल हेर्नुहोस्, अनेक प्रकारका गीतले, अनेक प्रकारका म्युजिकले, सङ्गीतले, वाद्यवादनहरूले चाहिँ अनि वाद्यवादनहरू अर्पण गर्ने, उहाँलाई सुनाएर चाहिँ उहाँलाई खुसी पार्छु भनेर भनेको छ। बुद्ध तथा बोधिसत्वहरूलाई वास्तवमा भन्ने हो भने बुद्ध तथा बोधिसत्वहरूलाई म्युजिकले खुसी हुने, म्युजिक नबनाएर उनीहरूलाई अपशब्द बोल्यो भने उहाँहरू रिसाउने त्यस्तो कहिले पनि हुँदैन। तर पनि उहाँहरूलाई राम्रो राम्रो चिजहरू अर्पण गर्नाले हाम्रो पुण्य बढ्छ भन्ने हाम्रो जनविश्वासको कारणले त्यसो गरेको है त। नत्र होइन भने भगवान् बुद्धलाई तिर्खा लागेर हामीले पानी चढाउने पनि होइन, भगवान् बुद्धलाई भोक लाग्ने भएको कारणले हामीले भोजन चढाउने पनि होइन, केकहरू अर्पण गर्ने पनि होइन, नैवेद्यहरू अर्पण गर्ने होइन। हामीले सबै त्यो व्यञ्जनहरू, पकवानहरू पनि हामीले के हो त आफ्नो पुण्य आर्जनको लागि हामीले अर्पण गर्ने हो। सुवर्णदण्ड रूप मनमोहक मुक्त जडित अतिरमणीय बनाइएको छत्र समेत महामुनिहरूलाई अर्पण गर्नेछु। महामुनि भनेको के हो? भगवान बुद्धहरू। अतीतका भगवान क्रकुच्छन्द बुद्ध तपाईँले सुन्नुभएको होला, काश्यपमुनि बुद्ध तपाईँले सुन्नुभएको होला, कणकमुनि बुद्ध सुन्नुभएको होला। त्यस्तै गरिकन अहिलेको चतुर्थ विनायक भगवान शाक्यमुनि बुद्ध है, गौतम बुद्ध तपाईँले सुन्नुभएको छ होइन। धेरै मान्छेले त गौतम बुद्ध मात्रै सुन्नुभएको होला। भद्रकल्पमा आउने हजारौँ बुद्धहरूमध्ये अहिले तपाईँको चारवटा बुद्धहरू पालिसक्नु भएको छ। ती चौथो बुद्ध को हुन् त? शाक्यमुनि बुद्ध नै चौथो बुद्ध हुन्। प्रथमको थियो क्रकुच्छन्द बुद्ध, खोरवाजिक भनेर भनिन्छ है भोट भाषामा। त्यस्तै गरिकन दोस्रोमा को आउनुभएको थियो? कणकमुनि बुद्ध। कणक भनेको के हो? सुन भनेको। अनि किन त्यो बुद्धको नाम चाहिँ कणकमुनि राखियो त? सेरथुप, भोट भाषामा सेरथुप है त। त्यो सेरथुप किन राखेको थियो त भन्दाखेरि जब त्यो कणकमुनि बुद्धको जन्म भएको थियो त्यसबेला सुनको बारिस भएको थियो अरे, सुनको वर्षा भएको थियो अरे। थोपा थोपा आउँछ नि पानीको वर्षाहरू हो, त्यसमा सुनहरू खसेको थियो अरे। कति मान्छेले कलेक्ट पनि गरेको थियो अरे त्यस्तो बेलाको सुनहरू। भनेपछि त्यही भएर उहाँको नाम चाहिँ, त्यो बुद्धको नाम चाहिँ कणकमुनि बुद्ध। त्यसपछि आयो त काश्यपमुनि बुद्ध। काश्यपमुनि बुद्धको पालामै यो बौद्धको जग बसालेको थियो भनेर चाहिँ हामीले त्यो गर्न सकिन्छ। र त्यसपछि कालान्तरमा धेरै पानी मुनि बस्यो र जमिन मुनि भासियो यो बौद्धलाई। अनि पछि फेरि तपाईँको 14औं शताब्दीको पूर्वार्धतिर हाम्रो ङाच्याङ साङ्बो, शाक्य साङ्बो छ नि, हाम्रो बेयुल योल्म घाङ्री रवाको हाम्रो चाहिँ महातान्त्रिक गुरु चाहिँ ङाच्याङ शाक्य साङ्बो पाल्नु भएर चाहिँ उहाँले पत्ता लगाउनु भएर उत्खनन गरेर यो बौद्ध बिस्तारै थप्दै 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 फेरि पहिलेको जगमा थप्दै गएर अहिलेको स्वरूपमा आएको है त। हजुरहरूले त्यसरी बुझ्नुपर्ने हुन्छ। त्यही भएर यो बौद्धको जग चाहिँ काश्यप मुनि बुद्धको पालामा राखेको, निर्माण गरेको थियो भन्ने जनविश्वास गरिन्छ। काश्यप बुद्धको अस्थि धातुहरू पनि यो बौद्धभित्र भएको कारणले पनि यो बौद्ध अझै पनि विशेष छ भनेर चाहिँ धेरै मान्छेहरूले भन्छन्। तपाईँहरू चार धामहरू घुम्नुभन्दा पनि बौद्धको एक राउन्ड अथवा एक कोरा मात्रै घुम्नाले पनि हामीले चार धाम घुमेको भन्दा पनि बढी पुण्य आउँछ भनेर वर्णन गरेको छ। त्यही भएर चाहिँ भविष्यमा आउने सबै हजारौँ बुद्धहरू पनि अनि यो नेपालमै जन्मिन्छ भनेर भनेको छ। जसरी त्यो यसो हेर्दाखेरि हो पनि जस्तो लाग्छ। आदरणीय दर्शकवृन्दहरू, क्रकुच्छन्द बुद्ध पनि तपाईँहरूको तौली हावाको नजिकतिर, त्यस्तै गरी तौली हावा, घटी हावा, निग्ली हावा र कपिलवस्तु गरी चारवटा बुद्धहरू त्यहीँ जन्मेका हुन्। त्यस्तै गरिकन शाक्यमुनि बुद्ध पनि कपिलवस्तुमै जन्मेको हो र त्यस्तै गरिकन तौली हावा, निग्ली हावा र गोठी हावा चाहिँ धेरै टाढा नभएको कारणले गर्दाखेरि भविष्यमा आउने हजारै बुद्ध चाहिँ नेपालमै जन्मिन्छ भन्ने कुराहरू यस्तो तन्त्रमा उल्लेख गरिएको छ भनेर चाहिँ भनिएको छ। हस्त आदरणीय दर्शकवृन्द, अब हामी यहाँ लागौँ। आजको चाहिँ अन्तिम अन्तिम हामी श्लोक लिँदैछौँ। त्योभन्दा पनि अन्य पूजा मेघ कर्णप्रिय वाद्यवादन सबै सत्वहरूले दुःखलाई शीतल पार्ने यी नृत्य वाद्यवादन बादल झै प्रवृद्ध होस्। त्यसै गरी 21औं स्तान्जामा हेरौँ, सम्पूर्ण सद्धर्म रत्नहरू, स्तूपहरू तथा प्रतिमाहरू पुण्य तथा रत्न वर्ष निरन्तर वर्षियोस्। सबै प्रतिमाहरूमा, सबै स्तूपहरूमा, सबै बुद्धका मूर्तिको वरिपरि जहिले पनि पुष्पहरू निरन्तर रूपमा बर्सिरहोस्, रत्नहरू बर्सिरहोस् भनेर भनिएको छ। त्यस्तो प्रार्थना गरिएको छ। यस्तै गरिकन जसरी मञ्जु घोष प्रवृत्ति बोधिसत्वले बुद्धहरूको पूजा गरे, त्यसरी नै मैले पनि तथागतहरूको नाथ पुत्र सहितलाई पूजा गर्नेछु। पुत्र सहितलाई भनेको बोधिसत्वहरूलाई भनेको है त। जब बुद्धको मतलाई लिएर अघि बढ्छ, जब जसले सम्पूर्ण सत्वहरूको हितको लागि अघि बढ्छ, त्यस्तो व्यक्तिलाई चाहिँ बोधिसत्व भनेर भन्नुपर्ने हुन्छ। त्यस्तोलाई जिनपुत्र पनि भनेर भनेको छ। र यहाँ चाहिँ के गरेको छ त, नाथपुत्र सहित भनेको छ। त्यस्तै गरिकन यसमा चाहिँ तपाईँको अब हामी 23औं स्तान्जा अथवा आजको अन्तिम स्तान्जालाई म लिन्छु। आदरणीय दर्शकवृन्दहरू, गुणसागरहरूलाई स्वर प्रभेदहरूको समुद्र रूपी क्षेत्रहरूले यहाँ स्तुति सङ्गीतहरूको मेघ निश्चय पनि सधैँ भइरहोस्। ल हेर्नुहोस्, स्वरहरूको भेदको समुद्ररूपी क्षेत्रको यहाँ स्तुति सङ्गीतहरूको मेघ। ल हेर्नुहोस्, गुणसागरहरूलाई भनेको बुद्धलाई भनेको, बुद्धको नाम त के हो त तपाईँको शास्त्र, अर्हत, सम्यक सम्बुद्ध। ल हेर्नुहोस् त, अनि त्यसपछि पुरुषदम्य सारथी, हेर्नुहोस् त, लोकविद, पुरुषदम्य सारथी, विद्याचरण सम्पन्न, सबै चाहिँ बुद्धको नाम हो नि। त्यही भएको कारणले गुणसागर भन्ने पनि बुद्ध नै हो है त। गुणसागरहरू भनेको बुद्धहरूलाई भनेको नि। गुणसागर, सागर जस्तै ज्ञान भएका ती बुद्धहरूलाई, सागर जस्तै गहिरो, सागर जस्तै विशाल, सागर जस्तै अनि व्यापक, त्यस्तो म सङ्गीतले, गीत र सङ्गीतले उहाँहरूको कानमा एकदमै चाहिँ मधुर समुद्रहरू सङ्गीतहरू अर्पण गर्नेछु, वाद्यवादनहरू अर्पण गर्नेछु भनेर चाहिँ भनेको छ। हस्त आदरणीय दर्शकवृन्द, अझै पनि यहाँ यो हामी पाप देशनाको परिच्छेदमै छौँ। अहिले यहाँ अर्पण गर्ने चलि नै रहेको छ। आज हामी 23औँमा पुग्यौँ। हामी अर्को एपिसोडमा हामी 24औँबाट चाहिँ हामी सुरु गर्छौँ। 24-25बाट चाहिँ हामी सुरु गर्नेछौँ। तबसम्मको लागि तपाईँहरूले हामीसँग जोडेर बस्नुहोला, जोडिरहनुहोला। यदि टासी टेलिभिजनसँग तपाईँहरू जोडिनु भएको छैन भने तपाईँको मित्रहरूलाई पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। यस्तै गरिकन जो जसले बोधिचर्या अवतारका परीक्षा दिइरहनु भएको छ, परीक्षा दिँदै हुनुहुन्छ भने अथवा तपाईँ दिन इच्छुक हुनुहुन्छ भने तपाईँहरूसँग केही प्रश्न छ, बोधिचर्या अवतार सम्बन्धी केही जिज्ञासा छ भने तपाईँले टासी टेलिभिजनका कमेन्ट सेक्सन बक्समा जानुभएर जिज्ञासा छाड्न सक्नुहुन्छ। तपाईँहरूको जिज्ञासालाई सिरोपर गर्दै हामी समय भएमा पक्कै पनि तपाईँहरूको जिज्ञासा प्रश्न हल गर्नेतर्फ हामी लाग्ने नै छौँ। हस् त, आजलाई यति नै। जिनपुत्र शान्तिदेवका ती अमृतमय वचनहरू, ती हितकारी वचनहरू, ती मोक्षप्रदायक वचनहरू अनि ती मधुर वचनहरू मैले तपाईँहरूलाई सुनाएर यदि मैले पनि केही पुण्य कमाएको छु अथवा तपाईँहरूले पनि सुनेर श्रवण गरेर चाहिँ केही पुण्य लाभ गर्नुभएको छ भने सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भन्ने जस्तै गरिकन तपाईँहरूले कमाएको पुण्य र मैले कमाएको पुण्य सम्पूर्ण सत्व प्राणीहरूकै हितको निम्ति हामी अर्पण गरौँ। भवतु सप्पमङ्गलम्।